मन्त्रिपरिषद विस्तार गर्ने प्रधानमन्त्री देउवाको तयारी। कंग्रेस, माओवादी केन्द्र र लोकतान्त्रिक फोरमबाट आज 18 जना मन्त्री थपिने। डाक्टर गोविन्द केसीको अनसन आवश्यक नरहेको सरकारको प्रतिक्रिया। चिकित्सा शिक्षा विधेयक पारित हुने प्रक्रियामा रहेको भनाई। जेरुसलम स्थित इस्लाम धर्मावलम्बीको पवित्र स्थलमा लगाइएका मेटल डिटेक्टर यन्त्र हटाइने इजरायलको निर्णय। र आईसीसी अण्डर 19 वल्र्डकप एसियाली छनौट क्रिकेट अन्तर्गत आफ्नो अन्तिम खेलमा नेपाल सामु अफगानिस्तानद्वारा 196 रनको लक्ष्य, नेपालको खराब सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म लक्ष्मी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रिपरिषद विस्तारको तयारी गर्नुभएको छ। आफू नेतृत्वमा सरकार गठन भएको 1.5 महिना भइसक्दा समेत सरकार विस्तार गर्न नसकेको भन्दै आलोचना खेपेका प्रधानमन्त्री देउवाले सत्ता सहयात्री माओवादी केन्द्रबाट समेत गरी आज मन्त्रीमण्डल विस्तार गर्न लाग्नु भएको हो। देउवाले आफ्नो पार्टी नेपाली कंग्रेसबाट वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला र नेता खुमबहादुर खड्का पक्षलाई समेत भागबण्डा गरी मन्त्री बनाउने तयारी गर्नुभएको छ। पौडेल पक्षबाट बलबहादुर केसी, रामकृष्ण यादव, राजेन्द्र कुमार केसी, जीवन परियार, सरिता प्रसाई, कमला पन्त लगायतको नाम चर्चामा छ। सिटौला पक्षबाट भीमसेन दास प्रधान, खड्का पक्षबाट मोहन बहादुर बस्नेतलाई मन्त्रीमा पठाउने तयारी भइरहेको छ। भौगोलिक र समावेशी सन्तुलन मिलाउनु पर्ने भएकाले प्रधानमन्त्री देउवालाई आफ्नै पक्षबाट भने मन्त्रीको नाम छान्न कठिनाई भएको छ। देउवा पक्षबाट भरत शाह, मिन विश्वकर्मा, अम्बिका बस्नेत, भीष्म आङदाम्बे, अर्जुन जोशी लगायतको नाम चर्चामा छ। सत्ता सहयात्री माओवादी केन्द्रबाट भने गिरिराज मणि पोखरेल, महेन्द्र बहादुर शाही, आशा खनाल, टेकबहादुर बस्नेत, सीता नेपाली लगायतको नाम चर्चामा छ। यस्तै फोरम लोकतान्त्रिकबाट जितेन्द्र देव र गोपाल दहित मन्त्रीमण्डलमा समावेश हुँदैछन्। कंग्रेसबाट 10, माओवादी केन्द्रबाट 6 र लोकतान्त्रिक फोरमबाट 2 समेत गरी आज 18 जना मन्त्री थप्ने तयारी भइरहेको प्रधानमन्त्री देउवा निकट स्रोतले जानकारी दिएको छ।
सरकारले शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीको अनसन आवश्यक नरहेको प्रतिक्रिया दिएको छ। चिकित्सा शिक्षा विधेयक पारित गर्नुपर्ने लगायतका मागसहित डाक्टर केसीले हिजो 11औं पटक अनसन सुरु गर्नुभएको थियो। शिक्षा मन्त्रालयका सचिव शान्तबहादुर श्रेष्ठले डाक्टर केसीको अहिलेको अनसन आवश्यक नभएको बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै सचिव श्रेष्ठले चिकित्सा शिक्षा सम्बन्धी विधेयक तत्काल पास गर्नुपर्ने डाक्टर केसीको माग पूरा हुने प्रक्रियामा रहेको भन्दै अनसन बस्नुको कुनै औचित्य नभएको जिकिर गर्नुभयो। विधेयक पारित गर्ने प्रक्रियामा रहेकाले केही दिनमै यसले एउटा निष्कर्ष पाउने उहाँको भनाइ छ। यसअघि सरकारले प्रतिबद्धता व्यक्त गरेका माग पूरा नभएको भन्दै डाक्टर केसीले फेरि अनसन सुरु गर्नुभएको हो।
नयाँ शक्ति पार्टीको केन्द्रीय समिति बैठक आज पनि बसिरहेको छ। राजधानीको एक पार्टी प्यालेसमा जारी बैठकमा अहिलेसम्मको पार्टीको भूमिका र भावी रणनीतिबारे केन्द्रीय सदस्यले आफ्ना धारणा राख्ने क्रम जारी छ। हिजो सुरु बैठकमा संयोजक बाबुराम भट्टराईले पेश गर्नुभएको प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले सुझाव दिइरहेका छन्। सदस्यहरूले बोल्ने क्रम सकिएपछि भोलि सुरु हुने संघीय परिषद बैठकमा एजेन्डा तय गर्दै केन्द्रीय समिति बैठक आज सकिने सो पार्टीका नेता गंगा श्रेष्ठले जानकारी दिनुभयो। संयोजक भट्टराईले विगतको समीक्षा र संगठन पुनर्गठनको प्रस्ताव पेश गर्नुभएको छ। प्रस्तावमा 744 स्थानीय तहमा तत्काल अधिवेशन गर्ने, स्थानीय तहले नै सिफारिस गरेका व्यक्ति संघीय परिषदमा रहने लगायतका विषय समेटिएका छन्। संघीय समाजवादी फोरमसँग एकता गर्ने बारे नयाँ शक्तिमा विवाद भएको छ। अधिकांश युवा नेताले यही अवस्थामा एकता गर्न नहुने बताएपछि नयाँ शक्ति पछि हटेको छ।
मोरङ र सुनसरीमा भएका सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। विराटनगर महानगरपालिकामा को 1 ख 414 नम्बरको बस अनियन्त्रित भई पल्टिँदा हिजो स्थानीय 35 वर्षीय रञ्जित सिंहको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी सुनसरीको इनरुवा 2मा पनि को 29 प 8043 नम्बरको मोटरसाइकलको ठक्करले 56 वर्षीय पैदल यात्री गुन्देश्वर शाहको गैराती मृत्यु भएको छ। यस्तै कोशी गाउँपालिका 8मा मोटरसाइकल ट्रकमा ठोकिँदा मोटरसाइकलमा सवार 22 वर्षीय फिरोज सिद्दिकीको मृत्यु भएको प्रहरीले जनाएको छ।
महोत्तरीमा हुकिङ गरी विद्युत चोरी गर्ने विभिन्न 10 जना स्थानीयलाई प्रहरीले बिहान नियन्त्रणमा लिएको छ। विद्युत प्राधिकरण गौशाला शाखाबाट गएको प्रहरी सहितको टोलीले जिल्लाको भरतपुर, नवराजपुर, रामनगर, गौशाला लगायतका स्थानमा हुकिङ गरी विद्युत चोरी गर्ने 10 जनालाई पक्राउ गरेको थियो। विद्युत चोरी भएको सूचनाको आधारमा प्रहरी सहितको कर्मचारीको टोली बिहान 4 बजे नै अनुगमनमा गएको प्राधिकरण गौशालाका शाखा प्रमुख हरदेव गुप्ताले जानकारी दिनुभयो।
प्रहरीले छापा मारेका स्थानबाट केही विद्युतीय सामग्री समेत बरामद गरेको छ।
मोरङको पथरी शनिश्चरी 5 जयनगर स्थित बक्राहा नदीको बाढीले गत वर्ष भत्काएको तटबन्ध ठेकेदारको चरम लापरवाहीले मर्मतमा ढिलाइ भएको छ। जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालय विराटनगरले पटक पटक लिखित तथा मौखिक ताकेता गर्दा समेत ठेकेदारले अटेर गर्दै आएकाले गत आर्थिक वर्षमा सम्पन्न गर्नुपर्ने काम अहिलेसम्म पनि हुन सकेको छैन। जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालय विराटनगरका निमित्त प्रमुख अशोक कर्णले जुनसुकै बेला पनि नदीमा बाढी आएर क्षति पुर्याउने भएकाले तत्काल तटबन्ध निर्माण तथा मर्मत कार्य सम्पन्न गर्न दर्जनभन्दा बढी पटक ठेकेदारलाई पत्राचार गरिसकिए पनि अटेर गर्दै आएको बताउनुभयो। निर्माण कम्पनीले तटबन्ध मर्मतको कार्य हालसम्ममा 34% मात्र सम्पन्न गरेको उहाँ बताउनुहुन्छ। काम गर्न सहजताका लागि सम्पन्न गरेको काम अनुसारको 39,46,838 रुपियाँ निर्माण कम्पनीलाई भुक्तानी पनि समयमा नै डिभिजन कार्यालयले उपलब्ध गराएको छ। तर तटबन्धमा ढुङ्गा भरेर तार जाली लगाउन ढुङ्गा नपाएको भन्दै तटबन्ध मर्मत कार्य अधुरै छाडेको उहाँको भनाइ छ। गत वर्ष साउन 8 देखि 12 गतेसम्म आएको बाढीले तटबन्ध भत्काएर खोलो गाउँमा पसेको थियो। बाढीले 100 हेक्टर बढी जग्गा कटान गरेको छ भने 1000 भन्दा बढी हेक्टर बालुवा पुरेको र 20,000 परिवार विस्थापित भएका छन्।
जिल्ला ट्राफिक कार्यालय धनकुटाले सवारी साधन कारवाहीबाट गत आर्थिक वर्षमा 40 लाख राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 2073-74मा 6200 सवारी साधन कारवाहीमा परेको ट्राफिक प्रहरीका प्रमुख सुरेन्द्र खड्काले जानकारी दिनुभयो। कारवाहीमा परेका सवारी साधनबाट 40 लाख बढी राजस्व सङ्कलन भएको खड्काले बताउनुभयो। अघिल्लो वर्षभन्दा 2,16,000 बढी राजस्व सङ्कलन भएको हो। गत आर्थिक वर्षमा 38,16,000 राजस्व सङ्कलन भएको थियो। गत वर्षभन्दा राजस्व वृद्धि भए पनि कारवाहीमा परेका सवारी साधनको सङ्ख्या पनि कमी रहेको छ। आर्थिक वर्ष 2072-73मा भने 7,803 सवारी साधन कारवाहीमा परेका थिए। पछिल्लो वर्ष जरिवाना शुल्क वृद्धि गरेकाले कम सवारी साधन कारवाही परे पनि राजस्व वृद्धि भएको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ।
नेपाल आंशिक प्राध्यापक संघले त्रिभुवन विश्वविद्यालय उपकुलपतिको कार्यालय अगाडि आज रिले अनसन सुरु गरेको छ। आफूहरूको मागलाई बेवास्ता गरेको भन्दै संघमा आबद्ध आंशिक प्राध्यापकहरूले बिहान 10 बजेबाट अनसन सुरु गरेको संघका अध्यक्ष शशिकुमार शर्माले जानकारी दिनुभयो। आंशिक प्राध्यापक संघले आंशिक रूपमा कार्यरत प्राध्यापकहरूलाई करार नियुक्त गर्नुपर्ने लगायतका माग राख्दै आएका छन्। करिब 1200को संख्यामा आंशिक प्राध्यापकहरू कार्यरत रहेको संघले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। मकवानपुरमा सामुदायिक स्कुलमा पुस्तकालयको निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। विद्यार्थीलाई बाहिरी ज्ञान प्रदान गर्ने उद्देश्यले जिल्लाका 45वटा माध्यमिक तहको विद्यालयमा पुस्तकालय स्थापना गर्न सरकारले बजेट विनियोजन गरेको छ। ती विद्यालयमा पुस्तकालय स्थापना गर्न 2,92,50,000 रुपैयाँ रकम निकासा गरेको सहायक शिक्षा अधिकारी तथा सूचना अधिकारी शम्भु प्रसाद पौडेलले जानकारी दिनुभयो। यसैगरी जिल्लामा 45वटा माध्यमिक विद्यालयमा विज्ञान प्रयोगशाला स्थापना गर्न शिक्षा कार्यालय मकवानपुरले 67,50,000 रुपैयाँ निकासा गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। तीव्र विवाद भएपछि ईजरायलको जेरुसेलम स्थित मुस्लिम धर्मावलम्बीको धार्मिक स्थल हरम अल शरीफ आसपास लगाइएको मेटल डिटेक्टर हटाइने भएको छ। मेटल डिटेक्टर हटाउने सम्बन्धी प्रस्तावलाई इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले मन्जुरी दिनुभएको छ। लगतै सो स्थानमा राखिएको डिटेक्टर हटाउन लागि हो। सुरक्षाका लागि सो डिटेक्टरको स्थानमा अन्य वैकल्पिक जाँच यन्त्रको प्रयोग गरिने भएको छ। गत जुलाई 14मा सो धार्मिक स्थल नजिक केही प्रहरीको हत्या भएपछि सो क्षेत्रमा तनाव बढ्दै गएको थियो। इस्लामिक मुलुकले मेटल डिटेक्टर हटाउनु पर्ने भन्दै पछिल्लो समय आवाज उठाएका थिए।
अब खेल प्रसङ्ग। आईसीसी अन्डर 19 वर्ल्ड कप क्रिकेटको एसियाली छनौट अन्तर्गत आफ्नो अन्तिम खेलमा अफगानिस्तान विरुद्ध पनि नेपालले कमजोर ब्याटिङ गरेको छ। 196 रनको चुनौती पछ्याएको नेपाली किशोर टोलीले सुरुवातमै लगातार विकेट गुमाइरहेको छ। नेपालले 11 ओभरमा 4 विकेटको क्षतिमा 23 रन बनाएको छ। पहिलो विकेटका रूपमा ओपनर सन्दीप सुनार व्यक्तिगत 6 रनमा बोल्ड भए। दोस्रो विकेटका अर्का ओपनर अरिफ शेख व्यक्तिगत 2 रनमा पभिलियन फर्केका छन्। प्रणित थापा मगर खातै नखोली आउट भए भने अनिल शाह 6 रन बनाएर आउट भए। वर्ल्ड कपमा छनौट गर्ने नेपालको सम्भावना भने यसअघिदेखि नै सकिएको थियो। सिंगापुर स्थित इन्डियन एसोसिएसन क्रिकेट मैदानमा टस जितेको अफगानिस्तान 19 बल अगावै 195 रनमा समेटिएको थियो। ओपनर अब्राहिम जर्दानले 101 रन बनाएको अफगान इनिङ्समा इकराम फैजीले 24 तथा नावेद ओबिडले 22 रन जोडे। सामान्य सुरुवात गरेको अफगानिस्तानले मध्यक्रमबाट रन रेट उकासेको थियो। यद्यपि पछिल्लो समयमा नेपाली बलर चम्केपछि मध्यम स्कोर रोकिएको हो। नेपालका साहब आलमले 4, दिपेन्द्र सिंह ऐरीले 3 तथा सन्दीप लामिछाने र रोहित कुमार पौडेलले 1-1 विकेट लिए। डबल राउन्ड रोबिन लिगका आधारमा जारी प्रतियोगितामा यसअघि अफगानिस्तान विरुद्धको खेलमा पनि नेपाल फराकिलो अन्तरले पराजित भएको थियो।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। मन्त्रिपरिषद विस्तार गर्ने प्रधानमन्त्री देउवाको तयारी। कंग्रेस, माओवादी केन्द्र र लोकतान्त्रिक फोरमबाट आज 18 जना मन्त्री थपिने। डाक्टर गोविन्द केसीको अनसन आवश्यक नरहेको सरकारको प्रतिक्रिया। चिकित्सा शिक्षा विधेयक पारित हुने प्रक्रियामा रहेको भनाई। जेरुसलम स्थित इस्लाम धर्मावलम्बीको पवित्र स्थलमा लगाइएका मेटल डिटेक्टर यन्त्र हटाउने इजरायलको निर्णय। र आईसीसी अण्डर 19 वल्र्डकप एसियाली छनौट क्रिकेट अन्तर्गत आफ्नो अन्तिम खेलमा नेपाल सामु अफगानिस्तानद्वारा 196 रनको लक्ष्य, नेपालको खराब सुरुवात। हवस् त कान्तिपुर डायरीको अहिलेको बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मलाई साथी सुरज र म लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।